ओइ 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 मासाला, हामी दुई भाइ हो। हाँस्नु दाइ। यहाँ पछाडि पेन्टी त छैन नि कसैको।
राम्रो हेर त।
तिमीलाई किन ठुल्ठुलो, मलाई किन सानो हालिदेऊ?
साला जे आयो त्यही हालिदिएको। लौ यार लौ।
ल गएको।
लु bye.
See you in couple days, okay?
आया।
ल bye bye.
See you in the couple days.
हामी सबैको भनेर नरोइकन।
म त एक्लै पो हुने भएँ, म त एक्लै हुने भएँ।
ल।
अलि एकछिनपछि म सबै सुनो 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 हुने भयो। आज चाहिँ भुन्टोर जाँदैछ, म पनि जान्छु जान चाहिँ, तर हामी चाहिँ छुट्टिनु पर्ने।
जाँदैछु, तर यो चाहिँ अर्को गाडीमा जान्छ।
हामी चाहिँ छुट्टिनु पऱ्यो 2 हप्ताको लागि, एक हप्ता 2 हप्ताको लागि। सो it's okay.
ल ल ल गएको, बाई बाई।
ल लु म चाहिँ त्यस्तो गर्दिनँ है। लु बाई। ल जानु, चढ्नु न, मेरो एकछिनमा गाडी आउँछ।
ल चढ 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 गाडीमा। ए हामी पछाडि, यो र म पछाडि हो।
जानु न त पछाडि जाने मान्छे।
ल गएको, बाई।
लु bye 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 bye
One more
राम्रोसँग जानु।
बाई.
ल पछि फेरि भेट्नुपर्छ।
ल एक हप्ता 2 हप्तापछि भेट्नुपर्छ हौ।
भेट्नुपर्छ नि फेरि।
लु तिमी आउँदैनौ र अनि हामी, म त आइहाल्छु।
हजुर भाइ। ए अँ ल। ए भाइ त यहीँ यो उही भाइ हो।
ए दाइ आइसक्नु भयो, म हो जाने।
बाबु ऊ उहाँ छ, तिमीलाई अगाडि राखिदेखाउ नि।
ल तपाईँहरू म पनि जान्छु। ल बाई बाई गाइज, सबैजना bye. Hello everyone, it's me Ajay and welcome back to my another video. So मेरो कपाल चाहिँ अलिकति पात नै भइसकेको छ। भर्खर त नुहाएको, नुहाएर पनि खै यस्तै छ मेरो बाल चाहिँ। अलि यसले अब काट काट भनेको हो कि मैले चाहिँ अलिक पालिदिउँ, अलि हल्का पालेर अलि हल्का लामो गरिदिउँ कि भनेको। मेरो चाहिँ अलिकति लामो भइसकेको छ, यत्रो भइसक्यो क्या। सो मेरो पहिला पनि यत्रो भइसकेको थियो र अहिले पनि भइसक्यो। तर यसलाई चाहिँ अलि हल्का ट्रिटमेन्ट चाहिँ गर्छु, तर काट्न चाहिँ काट्दिनँ, अलि अलि लामो गराउँछु। सो गाइज, सो म चाहिँ आज नेपाल आएको कति भयो, 13, 3 4 5 6 4 5 6 7 8 9, आज 9 तारिक होइन, 1 2 3 4 5 6 दिन भयो, एक हप्ता हुन लागिसक्यो, एक हप्ता हुन लागिसक्यो। तर म बल्ल हिजो यहाँ आएँ, पाल्पा आएँ। म दिदीसँग थिएँ नि त, तपाईँहरूले भिडियोमा देख्नुभएको थियो, दिदीसँग थिएँ, घुमिरहेको थिएँ दिदीसँग। दिदी युएसदेखि आउनुभएको थियो नि त, अनि दिदीलाई टाइम दिइरहेको थिएँ मजाले। दिदीलाई फर्स्टमा चाहिँ मजाले टाइम दिन्छु, किन भन्दा दिदी एक महिनाको लागि मात्र आएको नि त। अनि अरूलाई त सबै नेपालमै हुनुहुन्छ, अनि नेपालमै भएकोहरूलाई चाहिँ नेपालमै हुँदाखेरि पछि जति नै टाइम दिँदा हुन्छ, किन भन्दा म सधैँभरिको लागि आएको। अनि पछि जति नि टाइम दिँदा नि हुन्छ नेपालको लागि। त्यही भएर चाहिँ पहिला सुरुमा चाहिँ दिदी युएसदेखि आएको भएर चाहिँ म दिदीलाई टाइम दिएँ। 4-5 दिन दिदीसँग बसेँ। अनि अस्ति पोखराबाट चाहिँ हिजो भर्खर आइपुगेको थिएँ यहाँ पाल्पा। अनि म यहाँ चाहिँ अविनाशकोमा छु, अविनाशको दिदीकोमा छु। अनि त्यही हो, अहिले चाहिँ म जानु लागेको छु, आज चाहिँ बुटोल जानु लागेको छु। अनि भाउजू पनि आउनुभएको छ नि त, बाहिरदेखि भाउजू पनि आउनुभएको छ। भाउजूसँग नि लगभग 4-5 वर्षदेखि पछि, 4 वर्ष सायद, यस्तै 4 वर्षपछि चाहिँ भेट्न लागेको छु। अनि नानी सानो हुँदाखेरि भाउजूले छोडेर जानुभएको थियो क्या। नानी अहिले कत्रो भइसक्यो, 5 6मा कति 5मा पढ्ने भइसक्यो। नानी पहिला युकेजी कि एलकेजी कतिमा ए होइन यार, त्यत्रो त होइन होला, खै त्यस्तै 3-4 वर्ष हो, 4 वर्ष त पक्कै हो। अनि त्यसपछि चाहिँ भाउजू पनि आउनुभएको छ। अनि भाउजू चाहिँ अहिले घरमा हुनुहुन्छ, उहाँ बुटोलमा हुनुहुन्छ। अनि आज म भाउजूसँग जान्छु, भाउजूसँग भेट्छु। अनि प्लस मदन दाई मनिषहरूसँग पनि भेट्छु, आज नै भेट्छु। आज चाहिँ गएर त्यहाँ मनिष र दाईहरूकोमा गएर बस्छु। अनि भोलि चाहिँ भाउजूहरूकोमा बस्छु। सुरुमा चाहिँ म भाउजूकोमा गएर भाउजूलाई भेट्छु, किन भन्दा भाउजू आएको हो नि त बाहिरदेखि। अनि भाउजूलाई भेट्छु। अनि सबैलाई भेटघाट गरिसकेपछि म मदन दाईहरूकोमा जान्छु। सो त्यही भएर मैले भ्लग स्टार्ट गरेको। तपाईँहरूलाई मेरो डेली भ्लग तपाईँहरूलाई प्रेजेन्ट गरौँ भनेर मात्र मैले भ्लग गरिरहेको छु। त्यही हो, अब तपाईँहरूलाई थाहा नै छ, बाहिर गएपछि चाहिँ अलिकति साई भइहाल्छु म, अलिकति लज्जाइहाल्छु। अनि के अरे गाडीहरूमा पनि अलिक भिडियो बनाउन अप्ठ्यारो लाग्छ एक्लै भएको बेला। अहिले पनि एक्लै भएको बेला जे पत्र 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 बोल्छु, त्यस्तो छु मेरो नेचर चाहिँ। तर म ट्राई गर्छु गाडीमा पनि भिडियो गराउने, बोल्ने ट्राई गर्छु, तर एक्लै त अलिक गाह्रै लाग्छ। मेरो साइडमा कोही मेरो साथी कोही एकजना कोही मान्छे भयो भने चाहिँ म चाहिँ बोल्न चाहिँ छोड्दिनँ, तर एक्लै चाहिँ अलिक अप्ठ्यारो लाग्छ। किन भन्दा साइडमा मान्छे नचिनेको, पछाडि नचिनेको, अगाडि नचिनेको, सबै नचिनेको, म बिचमा बसेर म बोल्न लाग्यो भने त सबैले पुर्लुक्क हेर्छन्। अनि मेरो अलिकति बेइज्जत हुन्छ। बेइज्जत त के बेइज्जत हुने हो त, आफू बोल्न पऱ्यो, उनीहरूलाई पैसा तिर्नु परेन, के गर्नु पर्छ, बोल्न आफ्नै आफ्नै क्यामेरामा बोल्दैछ, आफै बोल्ने हो, त्यही अलिकति डिस्टर्ब हुन्छ भन्ने मात्र हो। तर के बोल्न पऱ्यो भने बोलिदिन्छु एक्लै पनि, तर अलि नबोलौँ होला एक्लै चाहिँ, साथी कोही भयो भने चाहिँ बोल्छु। र गाइज म चाहिँ रेडी भइसकेँ, नुहाइधुवाइ गरेँ, खानासाना खाएँ, मलाई भान्जीले खाना पनि खुवाइहाल्यो। अब म चाहिँ जान्छु बुटोल।
अनि यहाँ चाहिँ यस्तो शीतल छ, तर बुटोलमा त साह्रै गर्मी छ ए भनेको सुनेको थिएँ। अनि मसँग चाहिँ के अरे हाते फ्यान पनि छ, फर्र हावा दिने, त्यो लिएर जाँदैछु। अनि सामानहरू के के ल्याएको छु अलिअलि मैले त्यस्तो उसबाट के अरे जामनबाट आउँदाखेरि चाहिँ अलरेडी मेरै सामानहरू कति धेरै थियो नि त, 35 केजी चाहिँ मेरै सामानहरू थियो। अनि प्लस अब सधैँ छोड्ने भनेर सबै छोड्ने भनेर भनेपछि त अब आफ्नो भएको सामानहरू त सबै उठाएर लिएर आउनु परिहाल्यो। तर मैले कति मेरो कति लुगाहरू त मैले फालिदिएँ। नानी ए तिमीले लगाएको ढोका ढ्वाङ्ग गऱ्यो ए ए। अनि कति कपडाहरू त मेरो कपडाहरू त मैले फालेर आएको छु क्या, मैले मेरो कपडाहरू त मैले कति थोरै मात्र लिएर आएको छु, भरे अरू अरू सामानहरू मात्र लिएर आएको छु, चाहिने चाहिने सामानहरू। अनि नचाहिने नचाहिने सामानहरू चाहिँ फालिदिएर आएको छु, फालिदिएछु भन्दा पनि त्यहीँ छोडेर आएको छु। अनि बाँकी सामान अलिअलि सामानहरू अञ्जलीलाई पनि पठाइदिएको छु। अनि सुजहरू सबै फालिदिएर मैले दुईवटा सुज, एउटा सुज मात्र लिएर आएको छु, एउटा सुज चाहिँ किनेर, एउटा सुज चाहिँ त्यही पहिलाको सुज लिएर आएको छु। अनि कति धेरै सामानहरू फालेर आएको छ नि, त्यही भएर मैले सामानहरू पनि त्यति धेरै लिएर आउनु पाएन, चक्लेटहरू पनि त्यति धेरै लिएर आउनु पाएन, एउटा दुइटा चाहिँ लिएर आएको छु। अनि सामानहरू सबैलाई अब एउटा एउटा सामान त ल्याइदिनु भनेर अब आश गर्छन् हुन्छ नि त सबैलाई, सबै मलाई पनि हुन्थ्यो होला। अनि तर चाहिँ मैले त्यति धेरै ल्याउन पाएन क्या सामानहरू चाहिँ, अलिअलि सामान ल्याएको चाहिँ दिन्छु होला। सो त्यही हो, अब गएर भेटघाट गरौँ। अब त्यति नै हो, म धेरै बोलेँ जस्तो लाग्यो। बाई। अब चाहिँ एकैचोटि म इफ गाडीमा भएछ भने, सकेछु भने म गाडीमा बोल्छु, नत्र तपाईँहरूलाई अपडेट गाडीमा अपडेट दिन्छु, नत्र सिधै एकैचोटि बुटोलमा गएर तपाईँलाई अपडेट दिन्छु।
अँ त्यहीँ बस्नु न, हामी सिधै आउँछौँ। ल यहाँ बोल।
बाफ्रे बाफ, खै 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 मुख हेरौँ। मेरी भाउजू कति वर्षपछि भेटेँ त हेर्नु।
मुख
लोरी भएछु पुटुङ टुङ। हेलो गरिदेऊ।
हेलो।
फाइनली हाम्रो भेट भयो।
देखाउनलाई।
कति वर्षपछि भेटौँ भयो हामी हजुर?
भयो होला 4 वर्ष।
4 वर्ष नि ठ्याक्क 4 वर्षपछि हेर त मुख पहिला बच्चा जस्तो जानुभएको थियो, अहिले अलिक बुढी भएर आउनु। भिडियो कलमा देख्दा देख्दा नि होला नि त्यस्तो केही जस्तो नलागेको। लास्टै गर्मी छ बुटोलमा, लास्ट गर्मी छ यार, सोचेको भन्दा नि लास्टै गर्मी छ। अझ मैले लाम्बा लगाएर आएको थिएँ कि पाल्पादेखि, पाल्पामा शीतल छ नि त, आऊ यहाँ आउन, पाल्पामा त शीतल छ नि त। अनि यहाँ पनि यस्तै पानी पर्ला जस्तो भएको थियो अरे, अनि त्यही भएर त्यस्तै भएर आएको त लास्ट गर्मी आयो, मेरो पुसै पसिना पसिना हुन्छ। सन्चै छ हो? ल यहाँ welcome गर्दैन त छिटो, हेलो एभ्री वान भनेर के?
Hello everyone.
अनि
अनि
भन न अरू। मेरो भाइ आयो, अब मेरो भाइले मलाई सलाम ठोक्छ। के छ भाइ? जय सलाम ठोक मलाई, सलाम ठोक, सलाम ठोक पहिला। अलि मजाले मजाले भएन, अलि मजाले। भाग्यमानी भाइ।
हजुर नमस्ते हजुर।
मेरो भाइ अगर मेरो भाइ काले न कालो डरेर भाइ।
खै त ढोकरीको आमा अङ्कलले नमस्ते नि भन्नु।
नमस्ते नि गरेन अङ्कललाई।
फोनै नगरी आउनुभयो त। उपचार गर्नु है, उपचार गर्नु जाने होइन र।
छप्पिदे आइज, छप्पिदे छप्पी
यो किरण त कस्तो मुखै बाङ्गो भएछ है।
होइन, भर्खर देखाएर आएको।
खै यता हेर त कति कालो भइस है त।
मेरो भाइ त्यति कालो छैन अरे अझै।
हेर्नु यहाँ हेर्नु त,
यो किरण त ऊ जस्तो हुनुभयो के अरे, त्यो एभरेस्टमा काम गर्ने एउटा दाइ, एउटा काम गर्ने दाइ थियो है
नबोल्नु क्या।
हामी दुई भाइ हो।
के, एउटा एभरेस्टमा काम गर्ने त्यो खलासी हिँड्ने दाइ थियो है, मोटो
कति कालो भएको, दाइ भन्दा पनि कालो भएको छ।
अनि
हाँस्नु दाइ। भिडियो हो के यो?
लाग्दो संसार। Oh my God.
अब के त कालो थुतुनो। नमस्ते।
Oh my God.
त कालो कालो थुतुनो झन् कालो।
What a present surprise. नमस्ते भाउजू।
नमस्ते।
भाउजूसँग कति वर्षपछि भेट्यौ?
Oh my God, what a present surprise. Welcome back to my Nepal.
Thank you. A vlog हो।
नेपाल आफ्नो मात्रै नेपाल।
के भन्दै थिएँ म? ए अनि साँच्चै हामीहरू ओइ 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 मासाला, तिमीले मलाई याद छ कि तिमीले मलाई तिमीले फर्स्ट टाइम एक्सिडेन्ट गराएको यिनले हो। म लाइफमा होइन टिकटक लाइफमा मैले स्कुटी चलाउँदा सिक्दा पनि म नलोटेको मान्छे, यो मान्छेले मलाई त्यो भैरवाको रोडमा लोटाइदिएको छ के, अनि पुरै एक्सिडेन्ट भएको छ। त्यसको दाग अझै पनि मेरो हातमा र खुट्टामा छ।
मेरोमा पनि छ, यहाँ छ अझै देखिँदैन तर अहिले
त्यस्तो डेन्जर, अझै गर्मीको बेलामा लोटाइदिएको मलाई त्यो
वैशाखको, वैशाख होइन जेठको मौसम ठ्याक्क
अनि त्यस्तो म लाइफमा नलोटेको मान्छे यिनले एक्सिडेन्ट गराइदिएन। त्यसपछि पनि म लोटेको छैन कि म आफैले चलाउँदाखेरि, अनि अहिले पनि धन्य त्यस्तै गराएँ।
कस्तो ठुलै एक्सिडेन्ट भएको है।
त्यति बेला डेन्जर ठुलो एक्सिडेन्ट भएको नि त। अनि म के भन्न लाग्थेँ, के भन्छ अरे, हामी चाहिँ भर्खरै, म चाहिँ अघि भर्खरै बुटोल आएँ, अनि म दाइ भाउजूलाई भेटेर अनि यता दाइहरूलाई भेट्न आएको थिएँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामीहरू के अरे के लिन जानु, केही चिन्नु हावा खाना होइन, यिनको के हो सामान लिन जाने छ भने अनि त्यहाँ जान लाग्यो।
हावा खान हिँडेछौँ, हावा खान हिँडेछौँ बाटोमा।
यो कति धेरै गाडी आएको यार यो नजिक नजिकबाट। त्यही हो पछाडि हेर्नु सनसेट हुन लागेको छ कि, त्यही भएर कस्तो दामी देखिरहेछ। यिनकोमा त कस्तो नराम्रो आएको क्या।
तिम्रैबाट हो त्यो अहिले।
यो फोन चाहिँ मेरो होइन ल, त्यही भएर अलिकति नराम्रो आयो। बाई the way त्यसको लागि केही माइन्ड नगर्नु होला।
महिना भयो
बुटोल आएर चाहिँ मलाई आँप खान मन लाग्यो, आँप आँप। तर बुटोलमा हिजो अस्तिको जस्तो गर्मी चाहिँ छैन आज, किन भन्दा पानी परेन नलागेको छ अनि हल्का पानी नि परेको थियो अघि, त्यही भएर त्यस्तो साह्रो गर्मी छैन।
परेको थियो, शीतल छ अहिले
अघि सुरुमा म आउँदा चाहिँ लास्टै गर्मी थियो, होप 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 भयो। अहिले चाहिँ हल्का गर्मी छ, त्यस्तो साह्रो गर्मी छैन। वेदर चाहिँ दामी देखिएछ, सनसेट हुन लाग्यो। चिकन मोमो 300 रुपियाँ, 30 पिस 365। मैले जापानमा 20 पिस मोमोलाई 1000 रुपियाँ हालेर खान्छु क्या, नेपालमा जापानमा खान्थेँ। अहिले हेर्नु त 30 पिस मोमोलाई 365 रुपियाँ। वाउ,
हाम्रो नेपाल हो नि।
हाम्रो नेपाल राम्रो नेपाल, सधैँ राम्रो नेपाल, खानामा नो कम्प्रोमाइज। ल छिटो गर के, कसलाई फोन गर्ने, कति खाने हो र हामीले,
ल्याउनु, म फोन गर्छु क्या। मलाई
भन न भन।
के अरे एउटा मेरो छिमेकको पसललाई सोध्छु भनेको के, यहाँ यो दिएको जस्तो लागेको हेर न, राम्रो हुन्छ जस्तो मानेन कि मैले।
किन अरू होला नि त, अरू हेरौँ न त नि।
एकचोटि फोन गर्छु कि म त्यहाँ।
ल ल फोन गर ल। चटपटे पसलमा आएर अनि चटपटे छ दिदी भनेर सोध्ने हो।
ओके, वर्स्ट क्वेसन।
मलाई कस्तो हाँसो लाग्यो तिमीले।
दिदीले यसरी के अरे, अनि मैले कस्तो रियलाइज गरेँ, छे के सोधेको होला मैले त्यस्तो भएको कि।
चटपटे पसल आउँछ केटो, अनि दिदी चटपटे छ भनेर सोध्छ, फेरि दिदी बनाउँदै हुनुहुन्छ कि फेरि चटपटे, जाऊ भन लिएर आउँछु।
छे, हातले हालेको त नगर न।
गइसक्यो।
पुरा 10-10 पिस है ल।
सो गाइज हाम्रो मोमो, यो चाहिँ हाम्रो मोमो।
आमा चम्चा चम्चा
नाटक नगरे चम्चा हाल्न, अहिले भर्खरसम्म हातले हालेको थियो, चम्चा निकालेर फेरि त्यो दुलो पार्नलाई सबै फेरि अघि त त्यही खोल्दाखेरि नै दुलो पारिरहेको थियो, अहिले फेरि दुलो पार्नलाई। अनि हाम्रो आज मोमो चाहिँ छतमा बसेर खान लगाएको छौँ। यहाँ पछाडि पेन्टी त छैन नि कसैको, देखिन
तर यहाँ मेरो थालु चाहिँ देखिनु भएन ल।
तालु, तिम्रो तालु अहिले देखाउँछु। सो गाइज हाम्रो यता हेलो भन भाइ,
इन्स्टाग्राममा फलो गर्नु है।
अब सरी ल, को तिमी चिन्दैनौ त्यसो भए हामीले।
6 7 8।
हाम्रो चाहिँ यतातिर छ रोस्ट, रोस्ट छ। कति हो यो रोस्ट? यति हो, आधी किलो रोस्ट।
छिटो के मोमो सेलायो त के गर्दैछ?
ओए आधी किलो रोस्ट, यति 1 किलो रोस्ट यति हो।
1 किलो।
तिमीले खाँदा खाँदै भ्याएको हो कि यति यति गरेर।
हामी जम्मा दुईजना खाएको।
मुस गर्नुभयो कि मान्छेले पट्टिलो गरिदिनु भयो कि
मोमो चाहिँ हामीले एक उस प्लेट।
अहिले हामीले खाएर खुलाम्ला भनेको त त्यो चुतलाई।
भोक लाग्यो।
ओए के बोलेको र?
चारै छ नि। ल दे चटनी रहेछ नि त।
छिटो हाल न।
कसम मैले हेर फुटाइदिन्छु मैले।
हाल के, हाल के त्यहाँ। आची, तिम्रो कहिले छेक्यो?
मजाक नगर न अझै तिमीले।
छेकेछ चाहिँ कसले? क्यामेरा मसँग यस्तो खतरा जादु छ होइन, म क्यामेरा यस्तो गर्ने बित्तिकै म एक टाउको यस्तो गराइदिन्छु। रोक्नु, हेर्नु है, अब तल झर्दै झर्दैन, यस्तो खतरा जादु देख्नुभयो, यस्तो खतरा जादु।
मजाक नगर न अझै यार। त्यो भ्लगमा देख्यो भने नि लाइभबाट ब्लक हुन्छ हौ तिमी मेरो।
यस्तो हामीहरू छ यस्तो मोमो।
चटनी
ए त्यस्तो फुटेको खानुहुन्न है।
मैले के गर्दैछु? कसले भनेको?
इ
ए त्यो फुटेको भनेको।
अँ फुटेकोमा खानुहुन्न।
ए बाबाले सुरु गरिसक्नुभयो कि? लाउनु चटनी बाबा।
आची बाबा सँगै खाने भनेको त
ए हो,
यहीँ हो गर्नु, त्यही हो। झन् सँगै खाने भनेर माथि बसेको त झन् बाबाले त पहिल्यै भ्याइदिनु भएछ।
यो होइन कि? ए हो रे।
ए हो भन्नुभयो।
यो ल
मैले टी सर्टै लगाएन,
केही हुन नलाग्ने नि, गर्मीमा थाहा छ यस्तो गरेको यस्तै भनेर।
सबै लगाएँ।
हाम्रो मोमो स्टार्ट भयो।
ल ए
ए लु बाबाले भुँडी देखाउँदै,
रोक न, स्न्याप गर।
के अरे?
बाबाको बुढी देखियो, बाबाको बुढी देखियो, बुढी देखियो, हावा कोको खाने हो खै
आफ्नो आफ्नो ठाउँमा कोक राख त एकैछिन। कसको कसको
ल ल ल सेलाइसक्यो।
मेरो। यस को ए कोक रे, सरी मोमो।
रुक न एकैछिन, राख न, भिडियो बनाउने कस्तो।
आज momo party, let's party momo.
Let's party momo.
किन उठाछौ त दाइ तिमीले?
भ्याइसक्यो मोमो।
मोमो कस्तो मिठो है।
मैले बनाएको होइन हो,
होइन, कस्तो मोमो हो यो? होइन, मान्छेको मोमो हो क्या हो?
भैँसीको मोमो हो नि। टेस्टी खासै टेस्टी।
मान्छेको मोमो
ल
मलाई किन जम्मा एउटा हालिदिएको?
आज यो के हो त अनि? तिनवटा भयो।
ए तिमीलाई किन चाल्छ?
आमा आउँछ कि पुरा आउँछ अहिले।
राम्रो हेर त,
तिमीलाई किन ठुल्ठुलो, मलाई किन सानो हालिदेऊ?
साला जे आयो त्यही हालिदिएको।
किन सुन्दर हो, किन सुन्दर भन, आना आउँछ न।
लौ यार लौ बाबा, खाने भए यही छ त, खाऊ नि त।
बाबाले यस्तो भोक लाग्छ नि राति।
ओके मिठो होइन।
कस्तो मजा।
हाम्रो चाहिँ मोमो पार्टी सकिएको छ। मनिष आउन त, कहाँ लगेको? यो चाहिँ मैले हो, मैले कतिवटा मोमो खाएँ भन्थ्यो त?
40वटा,
मजाक नगर न, भन न।
21वटा।
20वटा, 20वटा खाएको मैले। 20वटा मोमो खाएँ, यिनले 10वटा खाएन्, तिमीले 10वटा खाएन्, मनिषले 9वटा खाएँ, ऊ त्यहाँ एउटा छोडे, एउटा छोडे खान्।
मासु पनि मासु पनि खाएको।
अनि मासु पनि मैले 4वटा खाएँ, मनिषले 3टा खाएन्, यिनले तिनटै तिनवटा। सबैभन्दा धेरै मैले खाएको छु।
दुइटा खाएको।
तिमीले खाएको?
एउटा
सबैभन्दा धेरै मैले, सबैभन्दा
हड्डी मात्र थियो, एउटा खाएको।
धेरै त मैले खाएछु 20वटा मोमो।
एउटा खाएको त्यो हड्डी नै पुरै फालेछ।
म उता हुँदा पनि 20वटा मोमो त खान्थेँ, यहाँ नि खाएँ। सो गाइज यति नै हो हाम्रो चाहिँ आजको मोमो पार्टी र आज मेरो डे इन लाइफ चाहिँ सकियो।
सुत्ने बेला बनाउनु न, म सुतेँ भनेर
सो
हो के साँच्चीको, बल्ल दामी हुन्छ एन्ड।
होइन, डिस्टर्ब नगर न प्लिज, मलाई निद्रा लाग्छ। अब चाहिँ मेरो सुत्ने बेला पनि भयो, 11 बज्न लागिसक्यो। So guys, thank you so much for watching this video. अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye bye, bye guys,
Bye.
Bye, good night.
bye, good night.